तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
32औं नेपाली भाषा मान्यता दिवस धुमधामसित पालन। विगत धेरै लामो समयदेखि माइपाते थापसाङ गैरसरकारी संस्थाद्वारा मनाउँदै आइरहेको नेपाली भाषा मान्यता दिवस यस वर्ष पनि धुमधामले पालन गरियो। मनोज राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि साहित्यकार, शिक्षक, गीतकार, सङ्गीतकार गोरुबथानका गौरव समीर राई शान्ति रहेका थिए भने विशिष्ट अतिथिहरूमा गोरुबथानका शिक्षक महेश्वर प्रधान अनि शेर्पाटार राईगाउँका गुड न्युज एकाडेमीका प्रबन्धक निर्देशक सामुएल गुरुङ रहेका थिए। अतिथिहरूमा उपप्रधान गोरुबथान ग्राम पञ्चायत 2 का उपप्रधान मनोज राई, पञ्चायत सदस्य सरिता शेर्पा, शिक्षिका कुवापानी माध्यमिक शिक्षा केन्द्रका गीता छेत्री, सुदन सुब्बा संस्थापक लाइफलाइन सोसियल अर्गनाइजेसन फापरखेती, सुमन राई अध्यक्ष विकास सङ्घ कुवापानी, अरिबहादुर गुरुङ, सनबहादुर राई, मेरी लेप्चा, एलिमित लेप्चा, गायकद्वय सागर राई, सञ्जित राई लगायत साङदोर्जे तामाङ रहेका थिए। कार्यक्रम अध्यक्ष अनि प्रमुख अतिथिद्वारा दीप प्रज्वलन गरी शुभारम्भ गरिएको कार्यक्रममा भाषा दिवस पालनबारे, भाषा मान्यताको आन्दोलन अनि हाल भाषाको दयनीय स्थितिबारेमा सुसन गिरीले सरह ढङ्गमा आफ्नो वक्तव्य राखे। विद्यार्थी नानीहरू अनि प्रकाश सुब्बाले कविता वाचन गरे। गायक सागर राई अनि सञ्जित राईले गीत गाएर सबैलाई मन्त्रमुग्ध पारे भने दीपिका सुब्बा अनि मिसिका राईले सुन्दर नृत्य प्रस्तुत गरे। सबै अतिथिहरूले आफ्नो सम्बोधनमा भाषालाई मान्यता दिलाउनुहुने सबै योद्धाहरूप्रति आभार व्यक्त गर्दै आफ्नो भाषालाई माया गरेर हरेक क्षेत्रमा आफ्नो भाषाको प्रयोग गर्नुपर्ने विषयमा जोड दिए। कार्यक्रमको अवसरमा आफ्नो कर्मले समाजमा पुर्‍याउनुभएको योगदानलाई उचित मूल्याङ्कन गर्दै र समीर राई शान्ति, महेश्वर प्रधान अनि स्यामुएल गुरुङलाई सम्मान जनायो। सम्पूर्ण कार्यक्रम संस्थाका अध्यक्ष विकास चामलिङले सञ्चालन गरेका थिए भने धन्यवाद ज्ञापन हेमन्तले दिएका थिए।